नमस्कार आदरणीय श्रोता मित्र अनि दर्शक महानुभावहरू, हामी यतिखेर आज ईमाडोल स्थित यहाँ पोखरीमा आएका छौँ। जुन पोखरीमा तपाईँले दृश्यहरू देख्न सक्नुहुन्छ। असारमा अनि बर्खाको बेलामा चाहिँ नि निकै नै त्यहाँ पानी जम्मा भएको देखिन्छ, तलाउहरू टन्न भएको देखिन्छ। अनि यहाँबाट चाहिँ नि तलाउबाट पानी ओभरफ्लो भएर बाहिर रोडतिर पनि गएको देखिन्छ। हाल फिलहाल अहिले यो चैत वैशाखको महिना भएको कारणले गर्दा होला यस तलाउमा चाहिँ पानी सुकिरहेको देखिन्छ। देख्न सक्नुहुन्छ तपाईँले, पानी सुकिरहेको छ, पानी छैन। थोरै अलिकति कता कता पानी देखे जस्तो, तर पानी खासै तलाउमा छैन। र यो पानी नभएको कारणले गर्दाखेरि होला बच्चाहरू यस तलाउ चाहिँ पानी सुकेर चाहिँ एउटा चौर जस्तो हुन पुगेको छ र बच्चाहरू फुटबल खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अलि पर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी माथि आकाशमा जहाज उडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो त्रिभुवन विमानस्थलमा ल्यान्डिङको लागि गइरहेको जहाज तपाईँले देख्न सक्नुभयो। त्यस्तै गरेर तपाईँलाई यो पोखरीको विषयमा देखाइरहेको छु। यस्ता कैयौँ पोखरीहरू छन् हाम्रो नेपालमा, ऐतिहासिक पोखरीहरू कति छन्, तर यसको संरक्षण भने खासै राम्रोसँग भएको छैन र सरकारको ध्यान आकर्षण भएको छैन। कति यस्ता सम्पदाहरू छन् जुन सम्पदाहरू यत्तिकै बसिरहेका छन्, एउटा उचित चाहिँ एउटा संरक्षणको खाँचो छ, उचित संरक्षणको खाँचोमा बसिरहेका छन्। यी हेर्नुहोस्, यी पोखरीमा चाहिँ नि सुक्खा अहिले चौ जस्तो भएका छन्, पानी छैन। असारको महिनामा पानी हुन्छ, त्यसभन्दा पछाडि यहाँ पानी देख्न सकिँदैन। अहिले हामी यतिखेर यो भिडियो खिच्दाको मौसममा चाहिँ हामी आज वैशाख महिनाको 15 गतेको दिन हामीले यो भिडियो खिचेका हौँ। यहाँ नजिकैसँगै शिवालय मन्दिर देख्न सकिन्छ, त्यहाँबाट सतीदेवीको मन्दिर पनि देख्न सकिन्छ। अवश्य पनि यतिखेर देख्न सक्नुहुन्छ। अनि यो पोखरीको आसपास बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ। लगभग यो पोखरीको एरिया निकै ठुलो एरिया रहेको देख्न सकिन्छ। र यतापट्टि बाटो, वरिपरि मान्छे हिँड्ने बाटो, त्योभन्दा बाहिरपट्टिको ट्र्याकमा चाहिँ गाडी हिँड्ने बाटो तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अवश्य पनि यस्ता कतिौँ शिवालयहरू नेपालमा छन्, यस्ता कति सम्पदाहरू नेपालमा छन् जुन ओझेलमा पर्न गएको छ। यसको संरक्षणको लागि यहाँका निकाय, यहाँका गाविस, नगरपालिका अनि यो पोखरीको वरिपरि बस्ने व्यक्तिहरूलाई ध्यान आकर्षण होस् भन्न चाहन्छु। र एउटा ऐतिहासिक चाहिँ नि पोखरी हो, जुन कुनै बेलामा चाहिँ नि यो पोखरीमा चाहिँ बोजोको धेरै मात्रामा बोजो पाइन्थ्यो अरे। जुन बोजो हाम्रो जुन नेपाली परम्परा अनुसार, जडीबुटी अनुसार घाँटी बसेको बेलामा अनि टन्सिल भएको बेलामा र घाँटी दुखेको बेलामा र विशेष गरेर स्वर बसेको बेलामा चाहिँ बोजो खायो भने स्वर खुल्छ भन्ने हाम्रो एउटा पुरानो विश्वास पनि रहेको छ। जुन बोजो चाहिँ धेरै मात्रामा यहाँ बोजोको खेती हुने, बोजो उम्रिने भएको कारणले गर्दा यस ठाउँलाई बोजे पोखरी भनेर नामाकरण गरिएको हामीले सुन्नमा आएका छौँ र सुन्नमा पाइन्छ। यस्तै आज मैले यस बोजे पोखरीको विषयमा वर्णन गरेँ। पर हेर्न सक्नुहुन्छ तपाईँले, गाई चरिरहेको छ त्यहाँ, गाई चरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर बच्चाहरू खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अवश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। बच्चाहरू खेलिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। म नजिक लगेर देखाउने प्रयास गरिरहेको छु, मेरो प्रयास जारी छ, खोजिरहेको छु। बोजे पोखरी देख्न सक्नुभयो तपाईँले। मैले बोजे पोखरीको विषयमा पनि मैले तपाईँलाई प्रस्तुत गरेँ, देखाएँ पनि। र अब थोरै हामी बोजे पोखरी सँगैको मन्दिरतर्फ हामी गइरहेका छौँ र गइरहेको छु म। रेडियो जन्मकुण्डलीले तयार पारेको यो एउटा क्लिप्स हो। विभिन्न सङ्घ संस्था अनि धार्मिक सङ्घ संस्था अनि भगवान्हरूको मठ मन्दिरको विषयमा हामीले रिपोर्टिङ गरिरहेका छौँ।
चारचोटि खोजेर यस्तो।
हामीले देख्न सक्छौँ सप्तेश्वर महादेव, सप्तेश्वर मन्दिर निर्माणका लागि आर्थिक सहयोगदाताहरूको नामावली यहाँ एउटा पाटीमा झुन्डाइएको छ, टाँसिएको छ। देख्न सकिन्छ। सप्तेश्वर महादेवको विषयमा हामी आज थोरै जानकारी गराउनेछौँ। बोजे पोखरीनिर अवस्थित यस सप्तेश्वर महादेव मन्दिर रहेको छ भने सुरुमा तपाईँले देख्न सक्नुहुन्छ यो रोडको छेउमा चाहिँ नि बर अनि पिपलको बोट तपाईँले देख्न सक्नुहुन्छ। बर पिपलको बोट सुरुमै हजुरको यहाँ गणेश मन्दिरको मन्दिर देख्न सकिन्छ। त्यस्तै गरेर मुसा वाहन अगाडि छ भने महादेव अनि पानी ट्याङ्की विभिन्न उहरू राखेको छ। यस्तै गरेर शिवजीको मन्दिर तपाईँले देख्न सक्नुहुन्छ, अवश्य पनि हेर्नु सक्नुहुन्छ। त्यस्तै गरेर सतीदेवीको मन्दिर रहेको छ। निकै नै रमणीय बगैँचाहरू, बाटिकाहरू छन्। बेलुकाको लागि लाइटको लागि सोलरहरू राखिएको छ। बस्ने चौर छन्, कुर्सीहरू छन्। निकै नै रमणीय ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। बिचमा बर पिपलको बोट छ, दायाँ बायाँ बिचमा बाटो छ, यसबाट तपाईँले आउन सक्नुहुन्छ। त्यस्तै गरेर सप्तेश्वर महादेवको मन्दिर रहेको छ भने सतीदेवीको मन्दिर पनि रहेको तपाईँले देख्न सक्नुहुन्छ। यस ठाउँमा भगवान सप्तेश्वर महादेव त्यस्तै गरेर सतीदेवीको दर्शन तपाईँले गर्न सक्नुहुन्छ। अवश्य पनि यहाँको विषयमा मैले आज तपाईँलाई जानकारी गराएँ। तपाईँ पनि कुनै बेला समय मिल्यो, फुर्सद मिल्यो अनि त्यस्तै गरेर एउटा भगवानको दर्शन गर्न मन लागेको बेलामा तपाईँ यहाँ आउन सक्नुहुन्छ। त्यस्तै गरेर रेडियो जन्मकुण्डलीले तयार पारेको आज यस धार्मिक स्थल सप्तेश्वर महादेव र सतीदेवीको मन्दिरको आज मैले तपाईँलाई देखाएँ। हामीलाई हेर्न अनि सुन्नको लागि शुभम ब्रोडकास्टिङको YouTube channel Shubham Broadcasting Private Limited YouTube channel subscribe गर्नुहोला अनि हेर्न सक्नुहुन्छ भने हामीलाई सुन्नको लागि विश्वभरि नैबाट www.radiojanmakundali.comबाट यहाँले लगइन गरेर हामीलाई विश्वको कुनै पनि ठाउँबाट सुन्न अनि सक्नुहुन्छ। हामी 24 घन्टा 7 दिन निरन्तर तपाईँसँगै छौँ। त्यस्तै गरेर युट्युब च्यानलमा गएर लाइक एन्ड सेयर गर्न सक्नुहुन्छ अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अवश्य पनि आज हामी धार्मिक स्थल सप्तेश्वर महादेव अनि सतीदेवीको ठाउँमा आएका छौँ। यति भन्दै आजको यस धार्मिक कार्यक्रमको यो युनिट, सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। हवस् त, नमस्कार।